हेलो गाइस, नमस्कार। आज पनि मैले एउटा नयाँ भिडियो तपाईहरु सामु लिएर आएको छु। आज चाहिँ मैले नेपालको टप 12 ऱ्यापरहरू चाहिँ को को हो त, नेपालको सबभन्दा धेरै कमाउने ऱ्यापरहरू टप 12 मा चाहिँ को को पर्छ त भनेर लिएर आएको छु हैन। अब नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ अब गायकहरू धेरै नै छ। अब पैसाहरू कमाएर कन्सर्ट गरेर अब युट्युबबाट कमाएर यताउता गरेर चाहिँ एडभर्टाइज गरेर चाहिँ पैसाहरू कमाइरहेको छ। उनीहरूले घरहरू आफ्नो बनाइरहेको छ, आफ्नो जिन्दगी चलाइरहेको छ। त्यस्तै गरेर नेपाली हिपहपमा चाहिँ को को छ त ऱ्यापरहरू चाहिँ आफ्नो आफूले अब मेहनतले पैसा कमाएर आफ्नो अब गीतहरू चलेर कन्सर्टहरू गरेर को कोले चाहिँ पैसाहरू कमाएको छ त भन्ने बारेमा चाहिँ मैले लिएर आएको छु आज। को को ऱ्यापरहरू चाहिँ पर्छ त टप 12 मा चाहिँ? टप 12 मा चाहिँ पर्छ नेम अफ पक्कु पाण्डा। पक्कु पाण्डा चाहिँ एकदम अहिले अब न्यू जेनेरेसनमा चलेको ऱ्यापर हो। उहाँको युट्युब सब्सक्राइब तकरिबन 254 के भनौँ, तकरिबन 254 के मेबी 2,54,000 जनाले चाहिँ उहाँको युट्युबलाई चाहिँ सब्सक्राइब बनाउँछ। उहाँको युट्युबमा चाहिँ टोटल भ्युजहरू चाहिँ तकरिबन तपाईँको 26 मिलियन छ। अनि मन्थली इन्कम चाहिँ उहाँको तकरिबन 20,000 जति पर्छ युट्युबबाट। अब खासै धेरै अब नयाँ नयाँ आएको ऱ्यापर हो, त्यही भएर उहाँको मन्थली इन्कम चाहिँ 20,000 जति छ होइन। उहाँको नेट ग्रस चाहिँ अहिलेसम्म चाहिँ मेबी 10 लाख होला। उहाँले खासै धेरै कन्सर्टहरू पनि गर्नुभएको छैन, खासै धेरै एडभर्टाइजहरू पनि के गर्नुभएको छैन, अरू काम पनि फाल्टो कामहरू गर्नुहुन्न। त्यही भएर अब त्यही अब युट्युबको इन्कम मात्रै हो। अब हेरौँ, अब बिस्तारै बिस्तारै उहाँ पनि अब चम्किँदै जान्छ, बिस्तारै बिस्तारै राम्रो गर्दै जान्छ होला। अब हेरौँ कस्तो हुन्छ। त्यसैले मैले उहाँलाई चाहिँ टप 12 मा राखेको छु। त्यस्तै गरेर मैले नेपाली हिपहप ऱ्यापरहरूमा टप 11 चाहिँ सबभन्दा मोर कमाउनेमा चाहिँ यमबुद्ध राखेको छु। यमबुद्ध अब मरेर जानुभयो होइन, उहाँ जिउँदो हुनुभएको त नम्बर 1 नै पर्थ्यो होला सायद। अब उहाँको अहिले इन्कम भनेको तकरिबन अब युट्युबबाट मात्रै उहाँको युट्युबको सब्सक्राइब टोटल सब्सक्राइब चाहिँ 4,66,000 छ होइन। उहाँको टोटल युट्युब भ्यू चाहिँ तकरिबन 51 मिलियन छ। उहाँको मन्थली इन्कम मेबी युट्युबबाट चाहिँ अब 30,000 जति देला महिनामा होइन। उहाँको ग्रस इन्कम चाहिँ मेबी 1 करोड होला। उहाँको अब उहाँ भित्र गए पनि उहाँको फ्यामिलीले नै अब खाइरहनु भएको छ। अब यो युट्युबबाट कमाइहरू त आउँछ होइन, त्यही भएर उहाँले थापिरहनु भएको छ। त्यति नै होला मैले त्यसैले उहाँलाई चाहिँ अब यमबुद्धलाई चाहिँ मैले टप 11 राखेको छु। तपाईँहरू माइन्ड नगर्नु होला होइन। त्यस्तै गरेर मैले अहिलेसम्म चाहिँ अब नेपालको टप ऱ्यापरमा चाहिँ नम्बर 11मा, नम्बर 10मा चाहिँ नम्बर 10मा नेम अफ योद्धा। योद्धा अब योद्धा भनेको अब उहाँ चाहिँ अहिले नेपालमा बस्नुहुन्न, उहाँ चाहिँ युकेमा बस्नुहुन्छ होइन। उहाँको युट्युब सब्सक्राइब चाहिँ तकरिबन 2,07,000 जति छ होइन। अब टोटल युट्युब भ्यू चाहिँ तपाईँको 24 मिलियन क्रस गर्नुभएको छ। मन्थली युट्युब इन्कम मेबी उहाँको 20,000 जति हुन्छ होइन। अब के अरे अब उहाँको अहिले यो अब ऱ्यापर बाहेक अब ऱ्यापहरू गीत सङ्गीत बाहेक उहाँको फाल्टै आफ्नै मार्केट पनि छ, बिजनेस पनि छ होइन। आफ्नो आफ्नो बिजनेसले गर्दाखेरि उहाँको मन्थली इन्कम मेबी 1 लाख ग्रस हुन्छ। त्यसैले युकेमा हुनुहुन्छ, त्यसैले उहाँको मन्थली इन्कमहरू 1 लाख ग्रस हुन्छ। नेट इन्कमहरू चाहिँ अब तकरिबन तपाईँको अब 4 करोड जति होला उहाँको बाबुबाजेले छोडेर जानुभएको सम्पत्तिहरू होइन। त्यही भएर अब उहाँको युकेमा घर छ, त्यही भएर 4 करोड राख्दैछु मैले। तर किनभने यो त अब नम्बर 11 नम्बर 10मा पर्नुको कारण चाहिँ उहाँ चाहिँ अब खासै नेपालमा अब ऱ्यापबाट चाहिँ ऱ्याप क्षेत्रबाट चाहिँ खासै इन्कम भएको छैन क्या। त्यही भएर चाहिँ मैले उहाँलाई नम्बर 10मा राखेँ। अब त्यही भएर नै अब त्यस्तै भयो होइन। उहाँ अब युकेमा बस्नुहुन्छ, नेपालमा कन्सर्टहरू पनि खासै गर्नुहुन्न। अब नेपालमा एडभर्टाइज केही पनि यता पनि गर्नुहुन्न। उहाँ अब उहाँको बिजनेस छ, उहाँको बिजनेस प्लस ऱ्याप छ, त्यही भएर उहाँलाई मैले नम्बर 10मा चाहिँ राखेँ। त्यस्तै गरेर मैले नम्बर 9मा चाहिँ बालेन शाह राखेको छु। म नेपालको टप इन्कम गर्ने ऱ्यापर हो, टप 12मा इन्कम गर्ने ऱ्यापरहरूमा नम्बर 9मा चाहिँ बालेन शाह पर्नुभएको छ। उहाँको युट्युब सब्सक्राइब चाहिँ तपाईँको लगभग लगभग 1,61,000ले उहाँको चाहिँ युट्युबमा सब्सक्राइब गर्नु 1,61,000जना चाहिँ युट्युबमा सब्सक्राइब गर्नुभएको छ होइन। उहाँको युट्युबमा भ्युज टोटल ग्रस भ्यू चाहिँ 11 मिलियनले मात्रै हेर्नुभएको छ अहिलेसम्म होइन। फेमस सङ चाहिँ उहाँको मार्फाको मदिरा हो। त्यस्तै गरेर अब नेफपको सिटिपिएसमा उहाँ जज हुनुहुन्छ होइन। मन्थली इन्कम चाहिँ उहाँको तकरिबन 1 लाख ग्रस हुन्छ होला। अब उहाँ मन्थली इन्कम 1 लाख ग्रस, अनि ग्रस इन्कम चाहिँ मेबी 4 करोड 4 करोड चाहिँ ग्रसै हुन्छ। अब 4 करोड ग्रस भएर किन ग्रस हुनको कारण चाहिँ उहाँको अब काठमाडौँमा घर छ होइन। उहाँ इन्जिनियर पनि हो, अब ऱ्यापर प्लस इन्जिनियर, त्यो भएर उहाँको चाहिँ अब मन्थली इन्कम चाहिँ अब अलिक धेरै भयो 1 लाख होइन। टोटल ग्रस इन्कम चाहिँ मेबी 4 करोडभन्दा पनि ज्यादा हुनसक्छ होइन। मैले देखेअनुसार, मैले अब यताउता मिडियामा सर्च गर्ने अनुसार त्यति नै छ होइन। त्यही भएर चाहिँ उहाँलाई मैले नम्बर 9मा राखेँ। त्यस्तै गरेर नम्बर 8मा हुनुहुन्छ युनिक पोइट। उहाँको युट्युबमा चाहिँ टोटल सब्सक्राइब चाहिँ तकरिबन 3,67,000जना छ होइन।
उहाँको युट्युबमा टोटल भ्यू चाहिँ तकरिबन 22 मिलियन छ। अनि उहाँको फेमस सङ चाहिँ अब मेरो देश बिरामी नै हुनुहुन्छ होइन। त्यस्तै गरेर अब उहाँको मन्थली इन्कम चाहिँ लगभग उहाँले त्यति कन्सर्टहरू पनि त्यति गर्नुहुन्न होइन, अब घरै बसेर हुन्छ, अब कम्प्युटर इन्जिनियर पनि हो, सो that त्यो भएर उहाँको युट्युबबाट मात्रै इन्कम मेबी महिनाको 25,000 हुन्छ होला होइन। ग्रस इन्कम चाहिँ तकरिबन तपाईँको अब 2 करोड होला, 2 करोड, किनकि अब उहाँको काठमाडौँमा घर पनि छ, अब उहाँ इन्जिनियर पनि हो, त्यो भएर ग्रस इन्कम चाहिँ तकरिबन 1 करोड हुन्छ, 2 करोड हुन्छ। अब त्यही भएर नै उहाँलाई मैले चाहिँ नम्बर 8मा राखेको छु। अब उहाँको त्यस्तै अब मिडियामा हेरे अनुसार देखे अनुसार उहाँले त्यति कन्सर्ट पनि गर्नुहुन्न, उहाँले त्यति एडभर्टाइज पनि गर्नुहुन्न, त्यही भएर अब उहाँलाई मैले नम्बर 8मा राखेको छु है त। त्यस्तै गरेर नम्बर 7मा एमसी फ्लो। एमसी फ्लो भनेको एकदम पुरानो ऱ्यापर हो, उहाँ लेजेन्डरी ऱ्यापर होइन। उहाँको युट्युबमा टोटल सब्सक्राइब चाहिँ तपाईँको 3,67,000 छ होइन। टोटल युट्युब भ्यू चाहिँ तपाईँको अब 37 मिलियन पार छ। अनि मन्थली इन्कम मेबी 30,000 जति हुन्छ होला होइन, उहाँको युट्युबबाट मन्थली इन्कम मेबी 30,000 जति हुन्छ होला। अनि उहाँको ग्रस इन्कम चाहिँ मेबी 1 करोड 50 लाख जति होला, किनभने उहाँको घर पनि काठमाडौँमै हो, अब उहाँ ऱ्यापर पनि हो। अब अन्त अरू के काम गर्छ त्यो त उहाँले बताउनु भएको छैन अहिलेसम्म मिडियामा होइन, त्यो मैले देखेअनुसार। त्यही भएर चाहिँ उहाँको गीतहरू धेरै छ, त्यही भएर उहाँको इन्कम नि युट्युबबाट राम्रै हुन्छ, त्यही भएर मैले उहाँलाई चाहिँ नम्बर 7मा राखिदिएँ। त्यस्तै गरेर मैले नम्बर 6मा चाहिँ मिस्टर डी राखेको छु, सन्दीप विष्ट। उहाँको युट्युबमा चाहिँ के अरे सब्सक्राइब चाहिँ तकरिबन तपाईँको 4,97,000 जनाले गर्नुभएको छ होइन। युट्युब टोटल भ्युज तपाईँको 53 मिलियन पार छ उहाँको युट्युबमा। अनि मन्थली इन्कम मेबी 3 लाख जति कमाउनुहुन्छ होला उहाँ, किनभने एउटा अब युट्युबबाट मात्रै आम्दानी हुँदैन, उहाँको पर्फर्मर नि हो, महिनामा 3-4वटा 5वटा 6वटा कन्सर्टहरू गरिरहेको हुन्छ। त्यो गरेर उहाँको मेबी ग्रस इन्कम 3 लाख 4 लाख जति हुन्छ होला मन्थली इन्कमहरू। अनि उहाँको ग्रस इन्कम चाहिँ तकरिबन तपाईँको 2 करोड जति होला, 2 करोड जति होला, किनभने उहाँले अहिले राम्रो गरिरहनु भएको छ ऱ्याप क्षेत्रमा, किनभने उहाँ ऱ्याप गीतहरू प्रायः निकालिरहनुहुन्छ, अब युट्युबबाट पनि इन्कम हुन्छ, कन्सर्टहरू पनि गरिरहनुहुन्छ, त्यो भएर मैले उहाँलाई नम्बर 6मा राखेको छु। नम्बर 5मा चाहिँ मैले राखेको छु साकार। अब साकार लिली बुद्ध, उहाँको युट्युबमा चाहिँ टोटल सब्सक्राइब चाहिँ तपाईँको 3,67,000 जना छ। उहाँको युट्युब टोटल भ्युज तपाईँको तकरिबन 21 मिलियन छ। उहाँको मन्थली इन्कम मेबी 50,000 होला। अनि उहाँको टोटल इन्कम चाहिँ ग्रस इन्कम चाहिँ तकरिबन 3 करोड होला। किनभने उहाँलाई मैले नम्बर 5मा राख्नु कारण चाहिँ उहाँको नाम चाहिँ एकदम फेमस छ क्या, नेपाली ऱ्याप क्षेत्रमा उहाँको नाम एकदम फेमस छ, त्यही भएर मैले उहाँलाई नम्बर 3मा राखेको। किनभने उहाँ हुन त अब अहिले ऱ्याप बाहेक अब अलिअलि कन्सर्टहरू पनि गरिरहेको छ होइन। उहाँको टोटल उहाँको मन्थली इन्कमहरू त्योबाट पनि जोडिन्छ, यताउता गरेर तकरिबन तपाईँको अब त्यस्तै अब 50,000 जति महिनाको कमाउ होला होइन मन्थली इन्कमहरू। अनि उहाँको बाबा चाहिँ एकदम रिच हुनुहुन्छ क्या, उहाँको काठमाडौँ ठुलो घर छ, उहाँको बाबा एकदम रिच हुनुहुन्छ, त्यही भएर मैले उहाँलाई चाहिँ नम्बर 3मा राखेको छु। उहाँको टोटल ग्रस इन्कम मेबी 3 करोड 4 करोड जति होला होइन, त्यस्तै होला, त्यही भएर मैले उहाँलाई नम्बर 5मा राखेको छु। अनि त्यस्तै गरेर नेपाली ऱ्याप क्षेत्रमा इन्कम गर्ने सबभन्दा धेरै इन्कम गर्ने नम्बर 4मा चाहिँ पर्छ चिराग खड्का या 5.55। उहाँको युट्युब सब्सक्राइब चाहिँ तकरिबन तपाईँको 5,63,000 जना छ होइन। 63,000 जनाले उहाँको युट्युब 5,63,000 जनाले उहाँको युट्युब चाहिँ सब्सक्राइब गरेको छ। उहाँको युट्युबमा टोटल ग्रस भ्यू चाहिँ तपाईँको अहिलेसम्म चाहिँ लगभग लगभग 90 मिलियन भनौँ न, 90 मिलियन पार छ, 89 मिलियन रहेछ होइन, त्यति नै पार छ। उहाँको मन्थली इन्कम मेबी 2 लाख जति हुन्छ, किनभने उहाँले कन्सर्ट गरिरहनुहुन्छ, त्यो भएर अब युट्युबबाट पनि टन्नै कमिन्छ, कमाइ हुन्छ, त्यो भएर उहाँको मन्थली इन्कम 2 लाख रहेछ। उहाँको ग्रस इन्कम चाहिँ तकरिबन तपाईँको 3 करोड जति होला। हुन त उहाँ अब ऱ्याप बाहेक अरू कुनै पनि क्षेत्रमा राख्नु भएको छैन, उहाँले ऱ्यापर हो, पर्फर्मर हो, अब कन्सर्टहरू गर्नुहुन्छ, त्यस्तै अब त्यति अब एडभर्टाइजहरू पनि त्यति देखेको छैन अहिलेसम्म, मोडलहरू पनि त्यति देखेको छैन होइन, त्यही भएर उहाँलाई मैले नम्बर 4मा राखेँ। त्यस्तै गरेर मैले अहिले चाहिँ अब नेपालको इन्कम गर्नेमा टप 12 ऱ्यापरमा चाहिँ नम्बर 3मा चाहिँ गिरिश खतिवडा राखेको छु। गिरिश खतिवडा भनेको एकदम ओल्ड लेजेन्डरी ऱ्यापर हो, अहिले उहाँ अहिलेसम्म पनि उहाँ चलिरहनु भएको छ। उहाँको युट्युबमा चाहिँ टोटल युट्युब सब्सक्राइब चाहिँ तपाईँको लगभग लगभग 4,27,000 जना छ। टोटल युट्युब भ्यू चाहिँ तपाईँको 50 मिलियन पार छ। उहाँले चाहिँ अब धेरै कामहरू गर्नुहुन्छ, जस्तै भ्लग पनि बनाउनुहुन्छ, अनि अब कहिले कहिले कन्सर्ट पनि गर्नुहुन्छ, कहिले कहिले अब टिभी कार्यक्रमहरू पनि चलाउनुहुन्छ। त्यही भएर उहाँको मन्थली इन्कम चाहिँ मैले 50 देखि 55 हजार ग्रस चाहिँ राखेको छु होइन। उहाँको टोटल इन्कम मेबी 3 करोड 50 लाख जति होला, किनभने उहाँको घर छ, पहिलादेखि नै गरिआएको मान्छे हो, अब पुरानो पनि भइसक्यो, त्यही भएर मेबी 3 करोड 4 करोड जति उहाँको इन्कम ग्रस होला, टोटल ग्रस होइन।
अनि त्यही भएर नै मैले उहाँलाई नम्बर 3मा राखेको छु। अब नेपालको टप इन्कम गर्नेमा, टप 12 इन्कम गर्नेमा ऱ्यापरहरूमा चाहिँ नम्बर 2मा पर्छ लौरे एके आशिष राणा। आशिष राणाले लौरेले चाहिँ अब लौरे पनि पहिला 2012देखि नै यता आएको होइन, उहाँ चाहिँ एकदम फेमस ऱ्यापर हो नेपालको। अब उहाँ अब ऱ्यापर मात्रै नभएर जजेस पनि हो, कन्सर्ट पनि गर्नुहुन्छ, कहिले कहिले मोडल पनि गर्नुहुन्छ, एडभर्टाइज पनि गर्नुहुन्छ। त्यही भएर उहाँको अहिलेसम्म चाहिँ युट्युबमा टोटल सब्सक्राइब चाहिँ तपाईँको 6,60,000जना पार छ होइन। टोटल भ्युज युट्युबमा चाहिँ तपाईँको 73 मिलियन पार गर्नुहुन्छ। मन्थली इन्कम चाहिँ मेबी उहाँको 4 लाख या 5 लाख हुनसक्छ होइन। उहाँले कन्सर्ट पनि गरिरहनुहुन्छ, अब जजेस पनि हो, रोडिजको जजेस पनि हो। उहाँको ग्रस इन्कम मेबी 5 करोड 4 करोड हुनसक्छ, किनभने उहाँको पोखरामा घर छ। त्यही भएर उहाँको ग्रस इन्कम चाहिँ मैले 5 करोड राखिदिएको छु। उहाँ चाहिँ ओन्ली ऱ्यापर हो, ऱ्यापर पर्फर्मर र रोडिज जजेस भएर चाहिँ उहाँको कमाइहरू राम्रो भइरहेको छ अहिले। अब त्यही भएर नै मैले उहाँलाई नम्बर 2मा राखेको छु। तपाईँको नेपालमा इन्कम गर्नेमा टप 12मा सबभन्दा धेरै कमाउने सायद अहिले अब जो कोहीले जेसुकै भने पनि सायद भिटे नै पर्छ होइन। त्यही भएर मैले भिटेलाई चाहिँ नम्बर 1मा राखेको छु नेपालमा सबभन्दा धेरै कमाउने अर्न गर्ने मान्छेमा। त्यही भएर उहाँ ऱ्यापरमा उहाँको टोटल युट्युब सब्सक्राइब चाहिँ तपाईँको लगभग लगभग 1.54 मिलियन भनौँ भनेपछि लगभग लगभग कति भने 15,40,000 समथिङ होला। उहाँको युट्युब टोटल सब्सक्राइब गर्नेमा चाहिँ 15,40,000 समथिङ होला। अनि उहाँको टोटल युट्युब भ्यू चाहिँ लगभग लगभग 200 मिलियनै छ भनौँ न, 198 मिलियन पार छ, त्यतिजनाले हेरेको छ उहाँको भिडियोहरू युट्युबमा होइन। उहाँको मन्थली इन्कम चाहिँ मेबी 10देखि लिएर 15 लाखसम्म हुनसक्छ, किनभने उहाँले अब एउटा कन्सर्ट गरे बापत अब 15 लाख जति लिन्छ, 1 लाख जति लिन्छ। उहाँले अब महिनामा अब 5-6 वटा कन्सर्ट त 6-7 वटा 8-10 वटा त भ्याइ नै राखेको हुन्छ। त्यही भएर अब उहाँको युट्युबको कमाइ राम्रै हुन्छ, अब धेरै भ्युज छ, अब उहाँको मिलियनले हेरेको छ। त्यही भएर उहाँको मन्थली इन्कम 15 लाख चाहिँ पार हुन्छ। अनि उहाँको ग्रस इन्कम चाहिँ तकरिबन तपाईँको 8 करोड पारै होला, 8-9 करोडै होला। त्यही भएर मैले उहाँलाई नम्बर 1मा राखेको छु। अब भिटेन भनेको ऱ्यापर पनि हो, पर्फर्मर पनि हो, मोडल पनि हो, बिजनेसम्यान पनि हो। त्यो बिजनेसम्यान प्लस एडभर्टाइज पनि गर्नुहुन्छ उहाँले, एडभर्टाइजबाट पनि पैसा लिनुहुन्छ। त्यही भएर मैले उहाँलाई नम्बर 1मा राखेको छु। आजलाई यति नै, नयाँ नयाँ भिडियोले आजलाई यति नै भिडियो लिएर आएँ, फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। अब यो मन परे यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब मेरो मुख बोल्ने बानी चाहिँ अलिक सुध्रिन्छ क्या, म भर्खर नयाँ नयाँ अब युट्युबमा आएको होइन, त्यो भएर मैले भर्खर गर्दैछु, हेर्दै जाउँ, पछि राम्रो होला। आजलाई चाहिँ यति नै। Bye, have a good day all my friends.